जस्तो लाग्ने।
पहिले जहाँ जहाँ पल्टन थियो नि, ठाउँमा धेरै नेपालीहरू
एउटा दुःख त गरेको बुढोहरूले है, त्यसले गर्दाखेरि पाल्नुपर्छ सरकारले। किन कति मान्छे हाम्रो मरे, कहाँ गए है, अझै मान्छेहरू थाहा छैन को को मरे।
परियो नि।
अझै कहिले त ग्रुपमा लाएर पो चकाप दिने अहिले छैन नि, पछि त यहाँ सुरु भएको।
वारमा जानुभन्दा
होइन, हाम्रो खोटाङ गुरुङ समाजको अध्यक्षलाई सोध्नुपर्छ। पहिला कस्तो चकाप दिन्थ्यो होइन, यहाँ जे युकेमा आएर जागिर खान थालेको बन पहिला फोन सोन नगराएर है।
जागिर खाएको होइन, यी एक प्लेट यस्तो खाएको के जागिर खान्थ्यो।
रेकर्ड गरौँ कि बन्द गरेर मात्रै?
तेजेलाई खोज्दाखेरि रेकर्डै ठिक छ नि, तेजेलाई खोज्दा बस कहिले गर्ने त पाउँदैन भने पहिला त सधैँ फोन गरेर बोलेको बोलेको।
पहिला पहिला त खेलाउनु नमिल्ने नाति थियो, अन्त खेलाउनु मिल्ने नाति आयो, त्यहाँबाट मलाई बोलाउनु छोडेर भागेको। म परे खेलाउनु नसक्ने नाति, अहिले खेलाउनु सक्ने नाति आयो। अनि कहाँ पत्याउँछ हामीलाई?
यो चाहिँ गुड पोइन्ट आयो जस्तो छ है पक्का। यो
अब त बुच्चै लाग्यो।
चाहिँ भाइरल होला जस्तो भयो।
उसले जिउ पालेको यसरी नै हो, अहिलेसम्म ऊ यसरी बाँचिरहेको सर्भाइभ गरिरहेको छ।
यताबाट सुन्नै भएन।
ए लु न कसो भयो?
ठुलो नातिको पनि दाँत भएको।
कहाँ आउने?
ए
यता माइजूबाट आएको है फेरि।
धेरै बरबर गर्छ हाम्रो नातिनीले, एक कराते दिएको हिजो अस्तिदेखि मात्रै झारिदिएको।
यो चाहिँ युट्युबमा आउँछ फेरि।
हाम्रो नातिनीले साह्रो यति गरेर एक कराते दिएको कहाँको भरे भरे भुइँमा यो पनि।
दर्शन पनि अनि ठिकै हुनुहुन्छ होला है। खाना कस्तो छ?
हाम्रो कृष्ण हिरो र रोजी गुरुङ ब्युटिफुलको त नि
वाह वाह वाह।
के भन्नु र यिनीहरूको त है।
हजुर, बहिनीलाई कम्प्लिमेन्ट्री त्योभन्दा ठुलो के हुन्छ र है? वाह, सकिगयो नि। हुन्छ भने इन्जोय गर्नुहोस् होला। हजुर हजुर, म होइन खान्छु। फुपू सन्चै हुनुहुन्छ है? हजुर, मामा ठिकै छ। हजुर, त्यही त, अब के गर्ने, यस्तै हो।
देखेको छैन रहेछ।
दिदी सन्चै हुनुहुन्छ?
खै interview, let's do an interview.
Channel.
यता, what's your name? It's next to Mr. Beast. खै त, what's your name? What's your dad's name?
I
खै त, what's your dadको name?
Baba.
And momको name?
What?
Mommyको name?
Mommy.
Yes. Say bye.
Bye.
भेना चाहिँ यस्तो लागेको
ए कान्छा म।
Let me hold it.
माइला भन्दा ठुलो देखेर
Say hi.
यता फुडको Go walk around त, उता गएर go सबजनाको भिडियो नखिच्ने?
Hold it.
You don't want to take video? बाबाले है गरिसक्यो यता, है गरिसक्यो बाबाले।
के हो बिहा छ नि?
हजुर, तपाईँले गाउनुभयो नि गीत
होइन,
उहाँको त धुमधामै गएको।
आज चाहिँ आफ्नो गएको एकताल होइन, अब तपाईँको
खोटाङ कता खोटाङ जिल्ला चाहिँ किन
भाउजू पहिले कलाकारै हुनुहुन्छ नि।
चिया खाएर मातेको
म त आज माते हजुर, चिया खाएर आज माते,
पर कफी लिइहाल्नु भएछ अनि मात्ने रहेछ
चिया खाएर म त आजै माते।
माइक टेस्ट पनि गरेको यता पछाडि कतै सुन्नु सक्नुहुन्छ नि होइन? हजुर, किनभने यो के भइदियो भने अलि स्वर सानो भएकोले गर्दाखेरि हामीसँग साधन छ, त्यही भएर त्यो यो साधनलाई नै प्रयोग गरौँ भनेर कति स्टोरमा थन्काएर राख्ने भनेर बिहान एउटा कारमा सबै लोड गरेर ल्याएको छौँ अनि यहाँ सेटअप गरेको छौँ। हामीले यो प्रयोग गरौँ भनेर पनि हो एउटा मेन उद्देश्य। अनि अलिक बुढो हुँदै गइएको छ, कानको अलिक अब डिस्टेन्स चाहिने, आवाजको डिस्टेन्स चाहिने भएकोले गर्दाखेरि यसलाई हामीले प्रयोग गर्दैछौँ। गर्दाखेरि यहाँहरूले सबैले सुन्न सक्नुहुन्छ होला। र सायद अहिले हामी यहाँ जम्मा भएको मध्येमा सबैभन्दा अन्तिममा हाम्रो सुरेन्द्र दाई, विपिन भाइ, उनीहरू अन्तिममा आउनुभएको, सबैले खाना खाइसक्नुभयो होला भन्ने आशा गरेको छु। र अब हामी औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउँछौँ। त्योभन्दा अगाडि हामी यो युकेमा बसेको छौँ। युकेमा बसेको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हेल्थ एन्ड सेफ्टी पनि अलिकति ब्रिफ गर्छु। हुन त अब हाम्रो के अरे अनर नै यहीँ हुनुहुन्छ, तर अनरलाई पनि अप्ठ्यारो नपारौँ भन्ने हाम्रो उद्देश्य हो। कि गरिन ब्रिफ भन्दाखेरि गरेँ भनेर चाहिँ तपाईँहरूले भनिदिनुपर्छ है। गर्दाखेरि सर्वप्रथम म प्रेमध्वज गुरुङ यहाँहरूलाई सबैलाई आजको कार्यक्रममा आज यो हाम्रो सम्मान कार्यक्रममा स्वागत भन्न चाहन्छु। टाढो टाढोबाट आइदिनु भएको छ। अब युकेको बसाइ धेरै टाढो टाढो छ। अब हामी अब चाहेर पनि सबै भेला हुन निकै अप्ठ्यारो छ। त्यो भएकोले गर्दाखेरि आज जे जति यहाँहरू उपस्थित भइदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई म यहाँहरूले खोटाङ गुरुङ समाजको अध्यक्ष बनाइदिनु भएको छ। अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र मेरो परिवारको तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई आज यो मेरो भाइ विष्णुको माइती घरमा सबैलाई स्वागत गर्दछु। र यसको साथसाथै अब म धेरै कुराहरू भन्दिनँ, अहिले के अरे थोरै एउटा ब्रिफ गर्छु। त्यो पछि आजको कार्यक्रम हाम्रो भान्जा निर्मल, उहाँको नाम राजु पनि हो, उहाँले सञ्चालन गर्नुहुन्छ थ्रु आउट हाम्रो यो प्रोग्रामलाई। अहिले चाहिँ मैले चाहिँ सिर्फ तपाईँहरूलाई के भन्न चाहेको भने हेल्थ एन्ड सेफ्टी, हामी यहाँ रहँदा रहँदै इनकेस अब भन्न सकिँदैन आगलागीको कुरा, अब बेरामको कुरा, त्यो कारणले गर्दाखेरि मैले यो भन्नै पर्ने भएकोले गर्दाखेरि हेल्थ एन्ड सेफ्टीको बारेमा सधैँ भन्दा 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 उता भइसकेको छ। भेन्यू चाहिँ एउटै थियो र पहिला चाहिँ धेरै कुराहरू पनि नभनेको, आज भेन्यू चेन्ज गरेको छौँ। गर्दाखेरि मैले यसो रेके गर्दाखेरि मैले के पाएँ भने दुईवटा टोयलेट रहेछ यतापट्टि, यता जेन्ट्स टोयलेट उता लेडिज टोयलेट, दुईवटा टोयलेटहरू प्रयोग गरिदिनुहोस्। अनि यहाँ तपाईँहरूलाई बस्दा बस्दै केही असहज भयो भने छिटो खबर गरिदिनुहोस्। अनि इनकेस यहाँ आगलागी भइगयो, अर्थात् कुनै कारणवशले यहाँ बिजुली चलाइएको छ, अब यो कुराहरू छ, उहाँहरूको बाहिरपट्टिको के अरे अब कुकिङको के अरे उसहरू छ, अब इनकेस भरिसके नहोस् प्रार्थना गरौँ, तर इनकेस भइगयो अगाडिपट्टि स्ट्रिटमा निस्किन पनि सक्नुहुन्छ। सबैभन्दा छिटो चाहिँ त्यो गरिदिनुहोस्। त्यसो गऱ्यौँ भने हामी आफ्नो ज्यान सेभ गर्न सक्छौँ भन्ने इरादा हो। अनि अब कसैलाई असहज हुन्छ भने हामी एम्बुलेन्स पनि बोलाउने प्रयास गर्छौँ, त्यो पनि छिटो खबर गरिदिनु होला। र आज हाम्रो मेन उद्देश्य भनेको यो प्रोग्रामको खोटाङ गुरुङ समाज काठमाडौँको अहिले वर्तमान अध्यक्ष के अरे ओमनाथ गुरुङ र श्रीमती तारादेवी गुरुङ युकेको भ्रमणमा रहनु भएको छ। सायद लाग्छ दाइ र भाउजूले धेरै ठाउँहरू घुमिसक्नु होला, केही ठाउँहरू मात्रै बाँकी छ। उहाँहरूलाई यो कार्यक्रम चाहिँ विशेष चाहिँ अब हामीले के सोचेको थियौँ भने सबैभन्दा पहिले चाहिँ हाम्रो समर भेटघाट 22 जुनमा भएको थियो, त्यसलाई चाहिँ हामीले ठुलो टार्गेट गरेको थियौँ। तर अब अफसोस त्यति बेला उहाँहरूको त्यो भिसा र टिकटको के अरे सम्भव भएन, उहाँहरू त्यति बेला उपस्थित हुन सक्नु भएन। त्यसैको उसमा मात्रै हामीले आज यो आयोजना गरिएको हो। इन्टायरली उहाँहरू दुईजनालाई welcome गर्ने अनि साथै फेरि छिटै नेपालतिर फर्कँदै हुनुहुन्छ अनि बिदाई पनि गर्ने हाम्रो आजको यो भेलाको मुख्य उद्देश्य हो। भन्दै अरू कार्यक्रमको लागि चाहिँ अब हामी औपचारिक रूपमा सुरुवात गर्छौँ। के अरे भान्जा राजुलाई म यो माइक हस्तान्तरण गर्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अरू कार्यक्रम अगाडि बढ्दै जानेछौँ है। धन्यवाद।
धन्यवाद एवं भवतु सर्व मङ्गलम, सबैको कल्याण होस्। यहाँहरूलाई औपचारिक रूपमा कार्यक्रम सुरु गर्नको लागि गइरहेको छु। अहिले समय ठिक 2:23 भएको छ। यहाँहरूको समयको पाबन्दी के छ? हामी लगभग लगभग 6 बजेभित्रमा कार्यक्रम सक्ने यस कार्यक्रमको योजना। सबैभन्दा पहिला यहाँहरूलाई कार्यक्रम सुरु गर्नुको लागि पहिला हाम्रो बसाइलाई राम्रो गर्नु जरुरी छ। यहाँहरूलाई ढाड कम्मर सोझो गरेर बस्दिनु होला। पुरा लामो श्वास लिनुहोला, लामो श्वास छोड्नुहोस्। पुरा कार्यक्रमको पुरा मजा लिने। यो दिन फेरि फर्केर आउँदैन। यो दिन फेरि फर्केर नआउने हुनाले हामी भगवान बुद्धको अनुयायी भएको हुनाले मानिसको जीवन अति ठुलो पूर्व पुण्यको कारणले प्राप्त भएको हुन्छ। र यो समय सबभन्दा टाइम is God भन्छ अहिले, टाइम is money भन्थ्यो, टाइम is God हो। त्यसैले जुन पनि समयलाई हामीले सही सदुपयोग गऱ्यो भने त्यसैले हामीलाई लाभ दिने हुन्छ। त्यसैले यहाँहरूलाई यो अनुरोध राख्दै, यो बिन्ती र निवेदन राख्दै कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन चाहन्छु। कुनै पनि कार्यक्रमलाई सुरुवात गर्नको लागि यो कार्यक्रमको अध्यक्षता गर्नुपर्ने हुन्छ। यो तपाईँ हामी बिचको हाम्रो पारिवारिक गुरुङ समाजको कार्यक्रम हो। अनौपचारिक हुँदाहुँदै पनि एउटा औपचारिक रूपमा पनि यसलाई हामीले एउटा रेजिस्टर गर्नुपर्ने हुनाले युके समाजले के कार्यक्रम गर्यो त भन्दाखेरि यो पनि एउटा लिस्टिङ हुने हुनाले त्यो गर्न खोजेको एउटा अभिलाषा जस्तो अध्यक्षज्यूबाट जानकारी आएको हुनाले आजको विशेष कार्यक्रमको उद्देश्य त थाहा भइगयो। हाम्रो लामो समयदेखि काठमाडौँमा रहनुभई खोटाङ गुरुङ समाज को अध्यक्षता गर्दै विभिन्न समाजसेवाहरू तथा हाम्रो गुरुङ समाजलाई अगाडि लैजाने, यसमा सहयोग पुर्याउने कार्यहरू गर्दै आइरहनु भएको हाम्रो पनि अहोभाग्य। युके भ्रमणको क्रममा हामीले उहाँलाई र उहाँको धर्मपत्नीलाई यहाँ पाएका छौँ। पहिला त सबैले यसै उसमा चाहिँ सबैको लागि हामीले एक आपसमा ताली बजाउनु पर्छ होला। ताली एकदम जोरदारसँग बजाइदिउँ। यसको के फाइदा छ भने जब हामी ताली बजाउँछौँ घरमा पनि यहाँ तपाईँ हामीले बजाउन सकिन्छ, किनभने यो ताली बजाउँदाखेरि यसको सम्पर्क चाहिँ हाम्रो मुटुसँग हुन्छ। कार्डियोभास्कुलर यसको अभ्यास हुने हुनाले मुटुलाई स्वस्थ राख्नको लागि र यो श्वास प्रश्वास हाम्रो जुन चाहिँ रेस्पिरेटरी छ यसलाई स्वस्थ राख्नको लागि चाहिँ यसले मद्दत पुर्याउँछ। यो एउटा व्यायाम हो, कहीँ जान पर्दैन, बसी बसी ताली बजाइदिने है। एकपल्ट फेरि बजाउनु। जीवनमा खुसी हुनको लागि कहीँ गएर खुसी कुनै पनि बजारमा बेच्न राख्दैन, कुनै पसलमा राख्दैन। खुसी तपाईँ हामीले आफै बोकेर हिँडेको छ, त्यो कहाँ छ? ओठमा छ। हामीले हाँस्नको लागि अभ्यास गर्ने, भित्रबाट हाँसो आउँदैन भने पनि एकपल्ट ओठलाई यसरी गरिदिनुहोस् त, सबैले गर्नुहोस् त दुई चार पटक। यो के भने यसरी दुई चार पटक गर्नुहोस्। जसरी हामीले हातहरू तन्काउँछौँ, खुट्टाहरू तन्काउँछौँ व्यायाम गर्दा, त्यस्तै ओठको पनि गर्ने। यसले गर्दाखेरि एउटा के हुन्छ भने हाम्रो ओठको यो ओठसँग जब हामीले यसलाई हामी खिचाव यसलाई दिन्छौँ, स्ट्रेस गर्छौँ, यसलाई तन्काउँछौँ, यसले गर्दाखेरि हाम्रो मस्तिष्कसँग सबै शरीरको यो हाम्रो नर्भस सिस्टम चाहिँ जोडिएको छ। यसमा व्यायाम हुने हुनाले स्वस्थ रहनको लागि साना साना कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ, गर्दाखेरि हुन्छ, स्वास्थ्यको लागि हो। र यसलाई विधिवत रूपमा अगाडि बढाउने म अनुरोध र निवेदनको साथमा यस गरिमामय कार्यक्रममा अध्यक्षता गरिदिनु हुनको लागि खोटाङ गुरुङ समाज युकेका अध्यक्ष आदरणीय श्री प्रेमध्वज गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रा यस संस्थाका प्रमुख अतिथि तथा संस्थाका संरक्षक सदस्य श्री धनबहादुर घलेज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी यस संस्थाका निवर्तमान अध्यक्ष श्री बसन्त गुरुङज्यूलाई पनि आसन ग्रहणको अनुरोध गर्दछु।
धन्यवाद हजुर, अघिदेखि निकै भइसक्यो।
त्यसै गरी आजको प्रमुख व्यक्तित्व हाम्रा विशिष्ट अतिथि खोटाङ गुरुङ समाज काठमाडौँका अध्यक्ष तथा हाम्रा आजको प्रमुख व्यक्तित्व श्री होमनाथ गुरुङज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
नमस्कार।
यसै गरी आन्टी उहाँका धर्मपत्नी तथा हाम्रो आन्टी श्रीमती तारादेवी गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस संस्थाका उपाध्यक्ष श्री मेजर श्री राजेन गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस संस्थाका कोषाध्यक्ष श्री हर्कमाया गुरुङज्यू, सहकोषाध्यक्ष श्री मिना गुरुङज्यू, सचिव श्री सिद्धि गुरुङज्यू सबैलाई एकमुष्ट आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अरू सदस्य हामी संस्थाका सदस्यहरू तथा हामी सामान्य सदस्य तथा मान्नुपर्ने सम्पूर्ण आज उपस्थित हुनुहुने आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, नानीहरू सबैलाई एकमुष्ट आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। अतिथिज्यूलाई खादा लगाइदिनु भई र ब्याज लगाइदिनु भएर सम्मान गरिदिनु हुनको लागि अध्यक्ष, कार्यक्रमका अध्यक्ष तथा खोटाङ तमु समाज युकेका अध्यक्ष श्री बसन्त प्रेमध्वज गुरुङज्यूलाई अनुरोध गर्दछु। र सम्मान ग्रहण गरिदिनु हुनको त्यहीँ नै बसेकै ठाउँमा लगाइदिनु होला। भरे सम्मान अर्को छँदैछ, यो अहिले चाहिँ बसा, यो चाहिँ यसको स्वागत सम्मान हो।
हजुरलाई अब यो हाम्रो खोटाङ गुरुङ समाज युकेले चाहिँ ब्याज पनि बनाएको छौँ। त्यो भएकोले गर्दाखेरि
यहाँ मैले नाम छुट्याएको छु। हाम्रो महासचिव श्री खगेन्द्र गुरुङज्यूलाई पनि आसन ग्रहणको अनुरोध गर्दछु। उहाँ चाहिँ अब विशेष उहाँको कामले गर्दा पाल्न सक्नु भएको छैन, तर आइपुग्नु भयो भने उहाँको स्थान छँदैछ।
खगेन्द्र।
ब्याज
मेरो आँखा देखेन कि त हेर्नु। ल thank you.
डोलमा रोलमा लगाइदिनु पर्यो खाता।
भुइँचोरी गर्नुपर्छ हौ।
खाता लगाइदिने डोलमा लगाइदिने के अरे होलमा। डोलमा र होलमा हेर क्या,
काका के हो रे?
डोलमा र होलमा।
होलमा भने त पहिलोपटक सुनेको है।
डोलमा भनेको तारादेवी हो क्या, उसमा लामो उसमा चाहिँ
धन्यवाद।
होलमा र डोलमा।
अब कार्यक्रमलाई हामी दीप प्रज्वलन गरी विधिवत रूपमा अगाडि बढाउन चाहन्छौँ। यसको लागि कार्यक्रमका अध्यक्ष तथा संस्थाका अध्यक्ष, विशिष्ट अतिथिज्यू, हाम्रा प्रमुख अतिथि तथा संरक्षक सदस्यज्यू, संरक्षकज्यू, पूर्व अध्यक्षज्यू बसन्त गुरुङज्यू, धन घलेज्यूलाई र हाम्रा विशिष्ट अतिथिज्यू अनि अध्यक्षज्यूलाई संयुक्त रूपमा दीप प्रज्वलन गरी आजको कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको लागि अनुरोध छ। र सबैजनाले यो खुसियाली अवसरमा ताली साथै प्रसन्न भएर एकदम
ताली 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 त लगा लग्यो नि।
बुद्धं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धम्मं शरणं गच्छामि।
यो यहाँ हुन्न होला, चढाउँछ होला बाहिर। र पनि स्वास्थ्यलाई असर गर्छ नि, होइन?
यो सेफ्टी
यो भित्र स्वास्थ्यमा यसले असर गर्छ है, यसले खतरा हो नि। यसले चाहिँ फोक्सोलाई चाहिँ असर गर्छ,
कान्छाले मलाई
किनभने यो चाहिँ ढाल्छ जस्तै हुन्छ।
धन्यवाद। विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, पूर्व अध्यक्षज्यू तथा खोटाङ गुरुङ समाज युके अध्यक्षज्यू र सबैजनालाई नमस्कार, धन्यवाद सहित। अब सबैजनालाई आफ्नो स्थानबाट उठिदिनु भई राष्ट्रिय गानको लागि अनुरोध गर्दछु।
But it actually looks nice. Hold on, hold on. Wait, but you don't draw. Wait, wait.
हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। र हामी यसको साथै हाम्रा पितृहरूलाई स्मरण गर्दै हाम्रा यस राष्ट्र निर्माणको लागि, देश निर्माणको लागि आफ्नो जीवन आहुति प्रदान
यता खिच्न, मेन काकाको खिच्न, नछुटा न यता। अघिदेखि काकालाई मात्रै अनि बेदनाले धेरै फलो गरेछ क्या तपाईँलाई, छोडेकै छैन काका फलो।
आज बियर नदिएको
गर्नुहुने, बलिदान गर्नुहुने शहीदहरूप्रति र हाम्रा कोही भर्खरै दिवंगत हुनुभएका घर परिवारका सदस्य पितृहरू समेतलाई एकमुष्ट स्मरण गर्दै एक मिनटको मौन धारण गरिदिनु हुनको लागि कार्यक्रम अनुरोध गर्दछु।
ड्राइभिङ गर्नु
म समय सुरु।
खाइदियो बस्यो खाइदियो भने हाम्रो त अब हो कि होइन?
धन्यवाद सबैजनालाई। धन्यवादको साथ आफ्नो आसनमा बसिदिनुको लागि अनुरोध गर्दछु। आजको यस गरिमामय यस भेला, यस सभालाई तथा हाम्रा खोटाङ गुरुङ समाज काठमाडौँबाट पाल्नुहुने खोटाङ गुरुङ समाज काठमाडौँका अध्यक्षज्यू तथा उहाँका धर्मपत्नी आदरणीय तारादेवी गुरुङज्यूलाई स्वागत तथा उहाँहरूको आउने 12 तारिकको चाहिँ फेरि नेपाल फर्किने कार्यक्रम तय भइसकेको हुनाले यसैमा विदाई पनि हामीले सँगैसँगै गरिरहेको अवस्था छ। यस कार्यक्रमलाई आफ्नो भावपूर्ण मन्तव्यहरूको साथमा स्वागत राखिदिनु हुनको, स्वागत गरिदिनु हुनको लागि यस खोटाङ गुरुङ समाज युकेका उपाध्यक्ष श्री मेजर श्री राजेन गुरुङज्यूलाई अनुरोध गर्दछु। काका
बोल्नै पर्ने हो।
धन्यवाद भतिज। सर्वप्रथम हजुर सबैलाई आज यो सन्डे अल्डरसटको यो माइती घर हाम्रो सोल्टी साहबको रेस्टुरेन्टमा गुड मर्निङ अनि स्वागत छ। त्यसै भने अब प्रमुख भन्दा पनि हाम्रो संस्थाको अध्यक्ष श्री प्रेमध्वज सोल्टी हजुर अनि सल्लाहकार भेना अनि दाजु र साथसाथै नेपालबाट पाल्नुभएको खोटाङ गुरुङ समाज काठमाडौँको अध्यक्ष श्री होमनाथ दाजु र उहाँको धर्मपत्नी तारा दिदी, हजुरहरूलाई हाम्रो यो खोटाङ गुरुङ समाज युकेको आजको यो welcome अनि फेयरवेल कार्यक्रमको लागि स्वागत छ। हजुरहरूको युके प्रस्थान त अब गएको जुलाई 5 तारिक भएको थियो अनि अब भिजिटको कार्यक्रममा हजुरहरू निकै व्यस्त हुनुहुन्छ, हारालुच नै छ, यता जाने उता जाने है। तपाईँहरूको आज चाहिँ निन्द्रा त पुगेको जस्तो लाग्यो, निन्द्रा पनि पुगेको छैन जस्तो लाग्छ मलाई, किनभने अब यता र उता होइन, तल र माथि भइरहेछ। भन्दा भन्दै पनि अब जोस हजुरको अब समय आशा छ रमाइलो नै भेटघाट अनि नातेदारको भिजिटमा बित्यो होला। अब त्यसै गरी अब हजुरहरू आउँदै गरेको यो अगस्तको 12 तारिक नेपाल प्रस्थान गर्दै हुनुहुन्छ। हजुरको यो छोटो समयलाई मा पनि हजुरहरूले हाम्रो संस्थाको निमन्त्रणामा आज आइदिनु भयो र हाम्रो यो गरिमालाई जस के भन्नु अब अलिकति सुगन्ध छरिदिनु भयो होइन, त्यसको लागि धन्यवाद भन्दै आजको यो welcome and farewell कार्यक्रम सुरुको लागि हजुर सबैलाई धन्यवाद भन्दै आखिरीमा हाम्रो जति पनि यो खोटाङ गुरुङ समाज युकेको मेम्बर्सहरू टाढाबाट आउनु भएको छ होइन, हजुरहरूलाई पनि हजुरको यो समयको लागि पनि हाम्रो संस्थाको तर्फबाट धन्यवाद दिँदै बाँकी समय अझै हामी सबैले रमाइलो समय बिताउन पाऊँ भन्दै मेरो यो छोटो वक्तव्य म यहीँ टुङ्गाउन चाहन्दछु। धन्यवाद।
धन्यवाद आदरणीय मेजर श्री राजेन गुरुङज्यू, उहाँले आफ्नो सारगर्भित स्वागत राख्नुभएको छ। हामीले आउने समयमा आउने पुस्तालाई के हस्तान्तरण गर्ने, अहिलेको हामी एउटा कम्युनिटीको रूपमा अहिले संसारले के देख्यो भने देश जतिसुकै व्यक्तिगत रूपमा देश जतिसुकै विकसित भएर गए पनि अन्तिममा उसको ओरिजिन, उसको पहिचानको सबभन्दा मुख्य कुरा छ। यसलाई बचाउनुको लागि यसलाई फेरि दुईटा कुरा छ। पहिचान एउटा पुरानो संस्था स्थापना भएर आएको कुरा, त्यसलाई आधुनिकतासँग ल्याएर समय सापेक्ष रूपमा यसलाई अगाडि पनि बढाउनु पर्नेछ। पुरातन र आधुनिकतालाई अहिले सँगै कसरी लैजाने भन्ने यो कुरामा चाहिँ हामीले विचार विमर्शहरू चाहिँ आउने समयमा काठमाडौँले पनि राख्छ होला, युकेले पनि सायद राख्नुपर्छ भन्ने पनि एउटा सन्देश पनि म राख्दै अब कार्यक्रमलाई अगाडि बढाउनको लागि आफ्नो लामो समय समाजसेवाको साथसाथै विभिन्न संस्थामा रहनु भएर र आफ्नो संस्था खोटाङ गुरुङ समाज काठमाडौँमा रहनुभई आफ्नो तन मन धन सबै कुराले संस्थालाई अगाडि बढाउँदै आफ्नो बौद्धिकता, आफ्नो बर्कतले यसलाई चाहिँ एकदम यो अवस्थामा अहिले ल्याइ पुर्याउनु भएको आफ्नो त्यो अनुभूति, त्यो अनुभवलाई हामी समक्ष आज हामीले अभाग्य उहाँको चाहिँ उपस्थिति हामी माझ छ, यो अनुभव हामीलाई प्रदान गरिदिनु हुनको लागि र भावी कार्यक्रम के छ, काठमाडौँले के गर्दैछ र युके खोटाङ समाज गुरुङ समाज युकेले के गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ, आफ्नो अमूल्य सुझावहरू, सल्लाहहरू सहित आफ्नो भनाइहरू राखिदिनु हुनको लागि हाम्रा विशिष्ट अतिथि श्री मामा, आदरणीय मामा होमनाथ गुरुङज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
Thank you भान्जा राजु, कार्यक्रम सञ्चालक हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। हजुर, छ्याजलो भन्नु पर्यो पहिला, छ्याजलो फ्युफुल तानलाई वर्षे धन्यवाद, नमस्ते भन्दैछु। छ्याजलो र अलिअलि गुरुङ कुरा पनि बोल्नुपर्छ है। हामी सबै दुई चारवटा गुरुङ कुरा बोल्यो भने हामी ढाँट्न पनि सक्छौँ। त्यसले गर्दाखेरि दुई चारवटा कुरा चाहिँ बोल्नै पर्छ होला। मैले एउटा डिक्सनरी ल्याएर त्यहाँ दिएको छु र दुई चारवटा बुक पनि ल्याएर यहाँ छोडिरहेको छु हाम्रो अध्यक्ष प्रेमध्वज गुरुङ भाइलाई, त्यहाँबाट केही कुराहरू सिक्नु होला भन्दै हाम्रो दुई चारवटा कुरा, दुई चारवटा शब्दहरू गुरुङ भाषामा सिक्यो भने हामीले हाम्रो गौरव हुन्छ कि अरू गुरुङ भाषा, गुरुङ धेरै गुरुङ सिक्ने भाषालाई चाहिँ नि, ए यो मान्छेले पनि गुरुङ सिक्दो, गुरुङ भाषा सिक्दो रहेछ कान्टे, यो मान्छेको ठाउँमा चाहिँ नि अलिकता नराम्रो कुरा त गर्नु हुँदैन होला है भन्ने चाहिँ नि उसलाई प्रभाव पार्नुपर्छ होला भन्ने मेरो मनसायले हाम्रो खोटाङ गुरुङ समाज काठमाडौँले पनि एउटा गुरुङ भाषा सिकेको छ। त्यसले गर्दाखेरि हजुरहरूलाई पनि यो एउटा भनौँ अनुरोध गर्दछु। आदरणीय आजका अध्यक्ष, यस कार्यक्रमका अध्यक्ष प्रेमध्वज गुरुङज्यू मेरो भाइ, अनि साथै उपाध्यक्ष हाम्रा मेजर राजन गुरुङज्यू, साथै कोषाध्यक्ष हरि कुमारी गुरुङ, हर्कमाया गुरुङज्यू, साथै सचिव हुनुहुन्छ, आउनु भएको छ छैन त्यो मलाई थाहा भएन है, महासचिव हुनुहुन्छ सचिव सिद्धि गुरुङज्यू लगायत सम्पूर्ण यस कार्यकारिणी सदस्यज्यूहरू लगायत सल्लाहकारज्यू हाम्रा धनबहादुर घलेज्यू काका हुनुहुन्छ र हाम्रा के अरे योभन्दा निवर्तमान अध्यक्ष हाम्रा दाई हुनुहुन्छ सल्लाहकार, अनि साथै सम्पूर्ण सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण हजुर यस खोटाङ गुरुङ सेवा समाज काठमाडौँ होइन कि युकेका अध्यक्ष के अरे युकेका सदस्यज्यूहरूलाई म होमनाथ गुरुङ काठमाडौँ खोटाङ गुरुङ सेवा समाज काठमाडौँको अध्यक्ष होमनाथ गुरुङबाट धेरै धेरै सलाम र नमस्कार भन्न चाहन्छु। हजुरहरूले यस्तो असारको 15 को समयमा पनि हामीलाई कति चाहिँ नि हाम्रो एकदम समय हुँदैन, यो समयको बावजुद पनि हजुरहरूले चाहिँ नि यो कार्यक्रम कहाँ कहाँदेखि आउनुभयो, उहाँ मेन्चेस्टरदेखि हाम्रा शेरबहादुर भाइ आउनुहुनेछ 4 घन्टाको बाटो लिएर, साथै हामी कुन कुन ठाउँबाट आएको छ, उहाँ मेड स्टोनबाट आउनुभएको छ हाम्रो राजन र तेजबहादुर अनि साथै बुहारीहरू र विभिन्न ठाउँबाट टाढो टाढो ठाउँबाट आउनुभएको छ। हामीलाई चाहिँ नि एउटा यो कार्यक्रम र साथै स्वागत अनि फरवेल कार्यक्रमको लागि हजुरले यत्रो सम्मान गरेर हामीलाई चाहिँ नि यो खालको चाहिँ नि सम्मान दिनुभएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु र यो शब्द छैन। धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद भन्न चाहन्छु। यस्तो हामी एउटा खोटाङ गुरुङ सेवा समाज काठमाडौँ, खोटाङ गुरुङ सेवा समाज युके, साथै आजै जाँदै गरेका हाम्रा खोटाङ गुरुङ सेवा हङकङहरू र साथै सुनसरी खोटाङ गुरुङ सेवा समाज सुनसरी, हाम्रा थुप्रै हाम्रो संस्थाहरू हाम्रो जागरण भइराखेको छ। यस कार्यक्रममा मैले दुई चार कुरा बोल्नु पाउँदाखेरि हजुरहरूलाई चाहिँ नि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। खोटाङ गुरुङ सेवा समाज काठमाडौँ मात्र नभएर तपाईँ हामी सबै मिलेर चाहिँ नि हाम्रो समाजलाई केही मात्रामा अगाडि बढाउनुहरू गर्दैछु। त्यसमा हजुरहरूले आजसम्म देख्नुभएको कार्यक्रमहरू त हेर्दै हुनुहुन्छ होला र कस्तो लाग्यो त्यो तपाईँहरूलाई नै थाहा छ। र कार्यक्रमको उन्नति र प्रगति साथै हाम्रो समाजको प्रगति नै हो। प्रगति हामीले जहाँ बसे पनि, हामी जहाँ भए पनि हामी खोटाङै हौँ। हाम्रो इतिहास र पहिचानको लागि हामी धेरै कुराहरू अगाडि बढाउने जमर्को गरिरहेको छौँ र खोटाङ गुरुङ सेवा समाज युकेबाट पनि यत्रो टाढा आएर पनि तपाईँहरूले चाहिँ खोटाङ गुरुङ समाज जन्माएर चाहिँ यति राम्रो आफ्नो संस्कार संस्कृति र विभिन्न ट्रेडिसनलहरूलाई अगाडि बढाएर हाम्रा भनौँ पछि आउने भावी पुस्ताहरूलाई चाहिँ नि हामीले चाहिँ नि एउटा सिकाउँदै जानुपर्छ भन्ने मेरो मान्यता हो। र नानी केटाकेटीहरू हजुरहरू यहाँ हुनुहुन्छ, हजुरहरूको नानी केटाकेटीहरू छोराछोरीहरूलाई चाहिँ नि हाम्रो भाषा र वेशभूषा, हाम्रो कल्चर, हाम्रो चाहिँ नि विभिन्न ट्रेडिसनहरू हामीले उहाँहरूलाई चाहिँ नि सिकाउँदै जानुपर्छ। अहिले भर्खरै त उहाँहरूले त्यति विचार गर्दैन, पछि अलि उमेर माथि ढल्किसकेपछि हामी कहाँबाट आएको, कुन ठाउँबाट आएको र के गर्दैछौँ हामी भन्ने कुरामा चाहिँ नि उहाँहरूले चाहिँ विचार गर्छ पछि इन फ्युचरमा। त्यसले गर्दाखेरि हामीले गाइडलाइन दिनुपर्छ भन्ने मेरो मान्यता छ। आदरणीय सम्पूर्ण मेरा नरनाता दाजुभाइ दिदीबहिनीहरू र साथै सम्पूर्ण लाई म के भन्न चाहन्छु भने खोटाङ गुरुङ सेवा समाज काठमाडौँले र खोटाङ गुरुङ सेवा समाज युके हङकङ भएर हामीले चाहिँ एउटा यस्तो खालको इतिहास र पहिचान निकाल्न खोजिरहेका छौँ। अहिले खोटाङ गुरुङ सेवा समाज काठमाडौँले चाहिँ नि खोटाङमा भएको विभिन्न गुरुङ बस्तीमा गएर चाहिँ हामीले चाहिँ नि ड्रोन मार्फतबाट त्यसको फुटेजहरू तयार गरेको छौँ। जम्मा खोटाङमा भएका गुरुङ बस्ती सानो ठुलो गरेर जम्मा 40 41 ठाउँहरू छ। त्यो 41 ठाउँहरूमा डुलेर हामीले चाहिँ त्यसको फुटेजहरू ल्याएर चाहिँ हामीले चाहिँ एउटा सानो डकुमेन्ट्री तयार गर्ने योजना गरेको छौँ र हुँदै पनि छ र हजुरहरूलाई थाहा छ। र यो कुरा चाहिँ हजुरहरूको एउटा ठुलो योगदान पनि छ र हङकङको पनि अनि युकेको पनि। त्यो सबै हामी मिलेर चाहिँ त्यो काम अगाडि बढाउनु पर्नेछ। त्यो गर्नको लागि हामीले चाहिँ नि भावी पुस्तालाई चाहिँ त्यो केही एउटा सोभिनियर जस्तो यो हाम्रो खोटाङ गुरुङ समाजको चाहिँ नि इतिहास र पहिचान के रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुहुन्छ होला इन फ्युचरमा भन्ने यो एउटा फ्युचरको प्लानिङ छ र गर्दै पनि छौँ हामी। त्यसले गर्दाखेरि यो पैसा मात्रै भएर नि हुँदैन, यो काम गर्नुपर्छ। काम मात्रै भएर नि हुँदैन, पैसा नि चाहिन्छ हजुर। त्यसले गर्दाखेरि युकेकै सल्लाह र सुझावले गर्दाखेरि पनि मैले यो डकुमेन्ट्रीको लागि लास्ट इयर जुन म अध्यक्ष पोस्टमा तयार भएर निस्केँ, त्यही पोस्टबाट चाहिँ मैले चाहिँ यो काम अगाडि बढाएको छु। हजुरहरूले धेरै धेरै सहयोग गर्नुभएको छ र 2 लाख रुपियाँ मेरो ड्रोन किन्नको लागि, हाम्रो ड्रोन किन्नको लागि पठाउनु भएको छ। हङकङबाट 1,56,000, 1,46,000 पठाउनु भएको छ र अरू अरू साथीहरूले सबैले दिनुभएको छ। झन्डै 4-5-7 लाख रुपियाँ जति जम्मा भएको छ र हाम्रो 4-5 लाख रुपियाँ त खर्च पनि भइसकेको छ। यो कुरा चाहिँ के हो भने हाम्रो इतिहास र पहिचानकै लागि नानी केटाकेटीहरू इन फ्युचरमा चाहिँ नि हामी कुन ठाउँमा आएको, हामी नेपाल यो युकेमा आएको छ, तर तपाईँ कुन ठाउँबाट आएको भन्दा नेपालबाट। नेपाल कुन ठाउँबाट आएको भन्दाखेरि खोटाङ। कुन ठाउँ खोटाङ? दिम्मा, पातेल अथवा दुबे अथवा बाक्सिला, जरङ्खा अनि विभिन्न ठाउँ खोटाङको त्यो ठाउँबाट हामी जन्म भएर त्यहाँ यहाँ आएको भन्ने कुरामा एउटा इतिहास रहनेछ। र यही कुरालाई चाहिँ हामीले भविष्यमा हाम्रो छोरा नातिहरूलाई चाहिँ नि एउटा सोभिनियर योजना गरेको छौँ। त्यसले गर्दाखेरि हजुरहरूले पनि यो सम्झिदिनु होला र बुझिदिनु होला भन्ने मेरो ठुलो अनुरोध गर्दछु। यसको साथसाथै हाम्रो प्लानिङ के छ भने खोटाङ गुरुङ सेवा समाज काठमाडौँले एउटा अहिलेसम्म एउटा सानो जग्गा किन्ने योजना गरेको छौँ र त्यसमा चाहिँ एउटा भवन बनाउने योजना पनि छ र त्यो योजना चाहिँ 5 करोडको छ अहिलेसम्मको हाम्रो योजना चाहिँ। र त्यो चाहिँ नि हाम्रो अहिले पैसा चाहिँ हामीले जग्गा किन्नको लागि जम्मा 45 लाख जस्तो चाहिँ हाम्रो कोषमा जम्मा भएको छ। र लास्ट इयर देउसी खेलेको 15 लाख रुपियाँ हामीले उठायौँ। त्योभन्दा अगाडि हामीले 2 लाख, 3 लाख, 1.5 लाख रुपियाँ मात्रै उठाउँथ्यौँ देउसी भैलो भने लास्ट इयर चाहिँ 15 लाख रुपियाँ उठाएको थियौँ। र यो गर्दै हामीले चाहिँ त्यो जम्मा पारेर राखेको छौँ। हजुरहरूलाई चाहिँ एउटा इन्फर्मेसन खबर हो। र जुन कुराहरू चाहिँ नि अहिले हामीले गरिसकेको थियौँ, जुन कुराहरू चाहिँ हामीले एउटा सानो भवन बनाएको छौँ र एउटा अफिस तयार गरेको छौँ, हजुरहरूले चाहिँ नि जुन तपाईँहरूले नै पठाएको रकमले त्यो एउटा अफिस तयार गरेको छौँ र एउटा एम्बुलेन्स खोटाङ गुरुङ सेवा समाजको इतिहासको बाटो र एउटा पहिचानको लागि खोटाङ गुरुङ सेवा समाजले एउटा एम्बुलेन्स पूर्वदेखि पश्चिमसम्म नेपालमा दौडाउँदैछौँ। त्यो हजुरहरूले नै दिएको अनुदानबाट र हजुरहरूको सहयोगले चाहिँ त्यो हामीले कुदाउँदैछौँ। र एक त सौभाग्य कुरा के छ भने खोटाङमा पनि गुरुङहरू रहेछ भन्ने एउटा पहिचान छ, त्यसले एउटा इतिहास छ। हजुरले योगदान गर्नुभएको, डोनेसन गर्नुभएको, तपाईँहरूले पठाउनु भएको पैसाले चाहिँ नि त्यो समाजलाई चाहिँ नि उत्कृष्टमा पिराएको छ म भन्छु। र हजुरहरूको अनुदानले चाहिँ नि, अनुदान चाहिँ नि कोही पनि मिस भएको छैन अहिलेसम्म। र हजुरहरूको जति पनि आजीवन सदस्य हुनुहुन्छ, हजुर सम्पूर्ण जति पनि यहाँ हजुरहरू हुनुहुन्छ, यहाँ कति पनि सल्लाहकारहरू हुनुहुन्छ खोटाङ गुरुङ सेवा समाज काठमाडौँको, र हजुरहरूको फोटोहरू चाहिँ नि अफिसमा एकदम डेकोरेटिभ तरिकाले चाहिँ हामीले तयार गरेर राखेको छौँ, त्यो एउटा सम्झना र इतिहासको लागि, जसले गर्दाखेरि जुन कुरालाई चाहिँ नि मैले फोकसिङ गरेँ, हजुरहरूले कुरा राम्रोसँग बुझ्नुभयो होला भन्ने मेरो ठुलो आशा छ। र यही भन्दै हामी आज म भ्रमणमा आएको कुराहरू पनि साधारण कुरा, आजभन्दा 20 वर्ष अगाडि मेरो छोरा एक गिलफोर्ड युनिभर्सिटी, सरे युनिभर्सिटीमा पढेको थियो, म त्यति बेला आएको थिएँ र यहाँ चाहिँ तपाईँहरू सबै आइसक्नु भएको थिएन, दुई चारजना 8-10जना मान्छे मात्रै मैले फेला पारेको थिएँ यहाँ। र आज 20 वर्ष पछाडि चाहिँ मेरो छोराले पढेको स्कुल एउटा गिलफोर्ड युनिभर्सिटी र अर्को ग्लासगो युनिभर्सिटीबाट मास्टर डिग्री डिस्टिङसन ल्याएको हुनाले त्यो ग्लासगो युनिभर्सिटी पनि म भ्रमण गर्ने योजनामा आएको हो। यो पनि एउटा इतिहास छ। त्यसले गर्दाखेरि हजुरलाई भेट्ने मौका पाएँ, सम्पूर्णलाई भेट्ने मौका पाएँ, हजुरले माया गर्नुभयो मलाई, धेरै धेरै धन्यवाद। र अस्ति राव दुबे सेरोफेरोमा पनि मैले सम्पूर्ण दुबेको नरनाताहरूलाई भेट्ने मौका पाएँ र कति त मैले चिनेको पनि रहेनछ, फेरि पनि चिनाजाना गरेँ त्यहाँ।
र त्यहाँ बसिरहेको मान्छेहरू चाहिँ अलिक दुई चारजना चिनेन, अरू सबै मैले सम्पूर्णलाई भेटेर हजुरको आशीर्वाद लिएर जाँदैछु। एक आपसमा हामी काम गरेर अगाडि बढ्नुपर्नेछ। सोसाइटी भनेको एउटा ठुलो सोसाइटी हाम्रो संस्था हो, जुन संस्थामा हामी विभिन्न मान्छेहरू जम्मा भएर बसेको छौँ। नरनाता, इष्टमित्र, विभिन्न चिजहरू हामी सङ्गठन भएर बस्नु पर्छ र हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। र खोटाङ गुरुङ सेवा समाज काठमाडौँ मात्रै नभएर खोटाङ गुरुङ युके, हङकङ साथै सुनसरीदेखि लिएर अरू अरू ठाउँ पनि मैले यो तयार गर्ने योजना गरिरहेको छु। र यी साथीहरू सबै हाम्रो गुरुङ समाज चाहिँ नि एकता भएर अगाडि बढ्ने जमर्को गर्ने मेरो प्लानिङ छ। र हजुर सबैले चाहिँ नि मद्दत गर्नुभयो भने हाम्रो खोटाङ गुरुङ समाजको जुनै पनि ठाउँमा अग्रता र एकदम भूमिका विभिन्न एउटा सन्देशहरू पनि हुनेछ र हाम्रो चाहिँ नि गाइडलाइन पनि हुनेछ। र योभन्दा अगाडि हामी एक वर्ष हामीले कार्यक्रम चलाउँदाखेरि हजुरहरूले देख्नुभयो होला, हाम्रो लोसारमा हामी खोटाङ गुरुङ सेवा समाजले तेस्रो स्थान लिएर आएको छौँ यसपालि। र अब अहिले धनबहादुर घले काका चाहिँ नि यो लोसारमा उपस्थित हुँदै हुनुहुन्छ। उहाँको उपस्थितिले अझै फर्स्ट हुने एउटा जमर्को गरेको छौँ। र यो पनि एउटा इतिहास र पहिचानकै लागि खोटाङ गुरुङ सेवा समाजले अगाडि बढ्ने योजना तयारी गरिरहेका छौँ। यो मात्रै नभएर विभिन्न चिजहरू प्रोग्रामहरू छ। त्यो प्रोग्राममा हामीले चाहिँ नि हाम्रो खोटाङ्गे गुरुङहरूको इतिहास र पहिचानकै लागि चाहिँ नि हामी यो विभिन्न कार्यक्रमहरू गर्दै जाँदैछौँ। र हाम्रो पूर्वेली गुरुङ भेगमा चाहिँ हामी अलिकता अग्रसर पङ्क्तिमा देखा परेको छौँ। र यहाँ छ गुरुङहरूको बस्तीहरू, रुम्जटार ठुलो गुरुङ सभा, त्यसको साथसाथै शङ्ख सभादेखि लिएर खाँदबारीदेखि लिएर ठुल्ठुलो गुरुङ ताप्लेजुङ, पाँचथर फिदिमतिर पनि गुरुङहरू थुप्रै छ। तर उहाँहरू पनि अघि त बढ्दैछन्, तर अब कसरी के गर्दैछन् त्यो कुरा चाहिँ हामीले अब बुझ्न कठिन छ। र अस्तिको एउटा भाषाको एउटा प्रशिक्षणमा सबै पूर्वेली गुरुङहरूको अध्यक्षज्यूहरूलाई मैले बोलाएर एउटा इन्भाइटेसन गरेर एउटा इन्ट्रोडक्सन र एउटा परिचय गर्ने मौका गऱ्यौँ। त्यसमा पनि उहाँहरू धेरै खुसी हुनुभएको थियो। र यसमा हामीले गर्नुपर्ने कर्तव्यहरू थुप्रै छ। अघि मैले भनिहालेँ, हामी त नेपालमा छौँ, हजुरहरू नेपाल छोडेर यो ठाउँमा आउनुभएको छ। यो ठाउँमा आउँदाखेरि तपाईँहरूको अघि नै मैले भने नानी केटाकेटीहरूको लागि नै एउटा माध्यम बनाउनु पर्नेछ। हामीले त पहाड इलाका भेडागोठदेखि लिएर भैँसी गोठदेखि लिएर आली लगाउनेदेखि लिएर विभिन्न चिज हामी खेपिसकेका छौँ। ती नानीहरूले चाहिँ हामीले चाहिँ गरेको कुराहरू चाहिँ तिनीहरूलाई थाहा पनि छैन। र हाम्रो ट्रेडिसनल र हाम्रो परम्परालाई चाहिँ अलिकता अगाडि बढाउनु पर्छ भन्ने हो। र त्यसको साथसाथै तपाईँ हामी नै हो उहाँलाई गाइड गर्ने र हामीले विभिन्न प्रोग्राम गरेर वेशभूषा पनि देखाउनु पर्यो, संरक्षण अब भाषा पनि केही सिकाउनु पर्यो, नेपाली भाषा पनि सिकाउनु पर्यो, हामी नेपालबाट आएको भनेर। अनि यी कुराहरूलाई चाहिँ हामीले चाहिँ गऱ्यौँ भने हामी गोराको ट्रेडिसनमा हामी क्याचअप गर्नु निकै साह्रो पर्छ इन फ्युचरमा। त्यसले गर्दाखेरि हाम्रो संस्था अगाडि चाहिँ बढिराखेको छ। हाम्रो संस्था खोटाङ गुरुङ संस्था युके, हङकङहरू अब यसमा चाहिँ सबैलाई आबद्ध गरेर चाहिँ नि अगाडि बढाउनु पर्छ भन्ने मेरो सुझाव र सल्लाह दिन चाहन्छु हजुरहरूलाई। र कोअपरेसन, हामी एक दिन मरेर जाने हो, केही पनि छैन, हामीले लाने त केही पनि होइन। हामी एउटा धन कमाएर धन लाने पनि होइन। हामीले चाहिँ नि सबै संस्थालाई चाहिँ अगाडि बढाएर सबै मिलिजुली कोअपरेसन भएर चाहिँ अगाडि बढ्नु पर्छ भन्ने मेरो सुझाव छ। र खोटाङ गुरुङ सेवा समाज सधैँभरि खोटाङ गुरुङ सेवा समाज युके, हङकङ र सम्पूर्णलाई सम्झिरहनेछ भन्दै मेरो दुई चार शब्द कस्तो लाग्यो हजुरलाई? मलाई चाहिँ अलिकता त्यही नै भनौँ बोल्नको लागि अब बोल्नु पनि त्यति पारा आउँदैन, तर पनि दुई चार कुरा बोलिहालेँ, त्यसमा हजुरले कस्तो ठानिदिनु भयो। मैले गल्ती बोलेँ भने हजुरले चाहिँ क्षमा दिनुहोला भन्दै हजुर सम्पूर्णलाई म होमनाथ गुरुङ साथै मेरो सङ्गिनी तारादेवी गुरुङलाई यस्तो भव्य र सभ्य तरिकाले मान सम्मान गरेर यो ठाउँमा उभ्याउनु भएकोमा हजुरहरूलाई मुरी मुरी धन्यवाद दिँदै हजुरको आशीर्वाद माग्दै आज बिदा हुन्छु। धन्यवाद। Thank you.
के का?
कान्छा मेरोबाट नै एक दुईवटा अब यो चाहिँ चाँडै
कस्तो गऱ्यो हुन्छ काका, यहीँबाट म एयरड्रप गरिदिन्छु।
सम्मान, मायाको चिनो र यो अनरेरी सदस्यता तथा आजीवन सदस्यता सम्मान गर्ने कार्यक्रम छ। अब यहाँहरूको केही छ बातचित छ भने एकछिन ब्रेक गरिदिनु होला। सम्मान, मायाको चिनो र यो अनरेरी सदस्यता तथा आजीवन सदस्यता सम्मान गर्ने कार्यक्रम छ। अब यहाँहरूको केही छ बातचित छ भने एकछिन ब्रेक गरिदिनु होला।
एक मिनट गफ गर्ने टाइम दिनु पर्यो।
केही समय हजुर ल, यो यहाँ चाहिँ हामीले यो खानाको लागि सबैले एक मुष्ट सबैको तर्फबाट
बनाउने विचार गर्नुभयो के हो आज?
आँखामा एकछिन मार्नु थियो, यहाँ उभाउने होला, आँखाबाट
गर्न पाउनु।
एकपल्ट चाहिँ गर्नु।
यो मैले नेपाल लानु सक्दिनँ।
अब हाम्रो कार्यक्रम लगभग लगभग आधिकारिक रूपमा सबैले एकमुष्ट सबैको तर्फबाट
बनाउने विचार गर्नुभयो के हो आज?
आँखामा एकछिन मार्नु थियो, यहाँ उभाउने होला, आँखाबाट
गर्न पाउनु।
एकपल्ट चाहिँ गर्नु।
लामो भयो नि त है।
बेहुलै बनाएको।
यसलाई माथि, यसलाई माथि।
बेहुला हुँदैन यस्तै लाइन्छ नि
बेहुला हुँदैन, नेगार हुँदा है, नेगार हुँदा चाहिँ
त्यो खम्चेवाला सिधा गर्नु।
पहिला
पहिला गाउँमा
बेहुला हुँदाखेरि चाहिँ अब
यसरी लाउनु पाइएको छैन।
ज्वाइँलाई बिहा, सालीको बिहा जेठाजुलाई, भिनाजुलाई।
हाम्रो बाङदेलको बाजेले पहिला बाँधेर
मुगाको फेडा भन्ने त्यति बेला।
डोल्मालाई पनि फेडा बुझ्ने भयो।
के साह्रो चाहिँ डोल्मा डोल्मा हौ।
झन् कति राम्रो नाम राखिदिनु भयो त है त है।
लामाले तारादेवीको पूजा गरौँ भन्छ, डोल्माको पूजा गरौँ।
दर्शन गर नि त,
गर्नु नि त, आशीर्वाद।
हस् हजुर, हस् प्रभु, हस् प्रभु। हिर्कुरे कान्छाले
बुढाको
यसै गरी
खाता पेपर
यसै गरी माइजूलाई पनि यहाँ आएर सम्मान दिइदिनुको लागि अनुरोध छ। दिदी राधिका गुरुज्यू, हजुरले पनि सल राखिदिनु, ओढाइदिनु भएर।
त्यही त खै बाबा निकाल्दैन।
फेटा गुदिउन डोल्मालाई पनि।
हजुर।
ताली लगाइदिनुहोस् त सबैले।
तालीको साथमा।
हेल्मोले डोल्मालाई खास्टो उडाए है।
भिडियो पनि त्यही आयो
त्यही त।
यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि तथा प्रदान गरिदिनु हुनको लागि
त्यो भित्र के छ
खोलेर देखाइदिएको राम्रो।
ए बाबा,
उहाँ आफैले खोल्नु। नभए त्यो प्याक गरेर के छ के छैन के
त्यही त होइन त।
फोटो खिच्नु।
खादाद्वारा सम्मान गरिदिनु हुनको लागि संस्थापक संरक्षक अध्यक्षज्यू, संरक्षकज्यू तथा पूर्व अध्यक्षज्यू।
अब मान्छे काटिने भयो। अब मान्छे काटिने कोठी
त्यो सँगै गर्दा पनि हुन्थ्यो, हातमा लिएरै एकछिन चाहिँ लगाइदिँदा नि हुन्थ्यो, हातमा लिएरै लाउँदा नि हुन्थ्यो, फोटो गर्दा हजुर एकछिन चाहिँ, त्यसपछि चाहिँ अनि फेरि सबैजनाको एक सबैको तर्फबाट अब
बाह्रमा जाँदै हुनुहुन्छ। अघि चाहिँ welcome भयो, अहिले चाहिँ तपाईँहरूलाई यात्रा उहाँ खोटाङमा उहाँ कार्यक्रम राम्रो गर्नु अनि यहाँ सम्बन्ध गाँसिराख्नु पऱ्यो, पैसा धेरै उठाउनु,
उहाँ गाडीमा जानुभएको छ। ए खाता लाइन थियो नि रहेछ नि है।
त्यहाँ 15-16 रोपनी छ, 2 रोपनी जति तपाईँले त्यहाँ समाजलाई।
हुन्छ हुन्छ।
आइदिनु खुसी लाग्यो, धेरै धन्यवाद है।
हाम्रो भले राजाले मलाई आशीर्वाद दिनुभयो, खुसी लाग्यो।
भान्जीलाई
यही रहेछ नि त, यही दाजुले।
ए यहाँ तार पारेको थियो नि कसले? त्यो इन्डिभिजुअल अझै बाँकी छ र पो त यहाँ।
फेरि पनि
खै त यहाँ ऊ दिएकै छैन कि त्यो। एकछिन एकछिन पर्ख्नुहोस् है, अरूले चाहिँ एकैछिन पर्ख्नुहोस्, हामी सकिहाल्छौँ है यहाँको। अब त्यो प्रमाणपत्र
हजुर, यो अति हर्ष र खुसीको अवसरमा सबैले जोरदार तालीद्वारा
हजुर यता राखौँ त, यता साइडमा खिचिहाल्नु।
लु दाइको बुढो ए हो
अब हामी
ए जानु अरे फेरि यहाँ
यो आजीवन सदस्यता तथा मानार्थ आजीवन सदस्यताको प्रमाणपत्र प्रदान गरिदिनु हुनको लागि
राजुले खाता खोज्दैन होइन, अरूलाई
खोटाङ गुरुङ समाज युकेका अध्यक्षज्यू र लिइदिनु हुनको लागि खोटाङ गुरुङ समाज काठमाडौँ अध्यक्षज्यू दुवैलाई अनुरोध गर्दछु लिइदिनु हुनको लागि र दिनु हुनको लागि। एकमुष्ट
सबैले एकपल्ट ताली लगाइदिनुहोस्। सुन्नुभयो कि भएन?
यो आजीवन
आजीवन सदस्यता प्रदान गर्दैछौँ है दाइलाई, आजीवन सदस्य।
सदस्यता तमु समाज युके, खोटाङ तमु समाज युकेको आजीवन सदस्यताको आवेदन गर्नुभएकोले उहाँहरूलाई चाहिँ यो प्रदान गरिएको छ र संस्थाको तर्फबाट अनरेरी मानार्थ आजीवन सदस्यताको पनि प्रमाणपत्र ग्रहण गरिदिनु हुन र दिनुहुनको लागि प्रदान गर्नुको हुनको लागि अनुरोध गर्दछु।
हजुर, अब यसैको साथमा चाहिँ फेरि त्यत्तिकै किन भन्ला, 300 पैसा उहाँले हाम्रो ट्रान्सफर भइसकेको छ है। अब अहिले के अरे उहाँले त्यो तयारी गरेर अघि नै आइसक्नु भएको छ। अब यसमा अलिकति कुरा के म जोड्छु भने, बाबुलाई टेक ओभर गरेँ। अब नेपालमा त बस्नु भएको छ, नेपालको वर्तमान अध्यक्ष हुनुहुन्छ। हामीले के सोचेको थियौँ भने हामीले अनरेरी मेम्बर चाहिँ जहाँको लागि पनि यो संस्थालाई सहयोग गरे बापत हामीले दिँदै आएका छौँ, बनाउँदै आएका छौँ। अहिलेसम्म हाम्रो 4जना भइसकेको छ। संस्थालाई सहयोग गर्ने व्यक्तिहरूलाई हामीले सम्मानस्वरूप अनरेरी मानार्थ सदस्य दिँदै आएका छौँ। तर दाइले चाहिँ मानार्थ मात्रै होइन कि यहाँको लाइफ मेम्बर पनि बन्छु म, किनभने म उहाँ रहे पनि तपाईँहरूले सम्झिने अनि यहाँ आउँदाखेरि म सम्मानपूर्वक समाजमा रहनु पाउँछु र उहाँ रहँदा पनि म के अरे खोटाङ गुरुङ समाज युकेको चाहिँ आजीवन सदस्य हुँ भन्ने एउटा ठाउँ राख्नु भएको छ। त्यसको लागि हामीले त के उहाँको त्यो कुराहरू हामीले सहर्ष ग्रहण गऱ्यौँ, तर यो एउटा नयाँ कुरा भएको छ हाम्रो समाजको लागि, किनभने अलरेडी हामी पनि नेपालको सदस्य छौँ, आजीवन सदस्य छौँ। त्यसको साथसाथै दाइले यहाँ पनि बनाइदिनु भयो। गर्दाखेरि हामी अत्यन्तै आभारी छौँ। एकपटक दाइ र भाउजूलाई अब यो सदस्यता ग्रहण गरिदिनु भएकोमा सबैले ताली लगाइदिनु।
प्रत्येक समर पार्टीमा चाहिँ अब सदस्य आउनु पर्ने भयो कि अब समर पार्टीमा चाहिँ अब उपस्थित भएन भने।
अब हजुरहरूले पनि
के हो छामा खाइ हो यतिको त हुनु पऱ्यो।
शान्ता हाम्रो आजीवन सदस्यता हजुर थोरै यहाँको ध्यान आकर्षण गराउन चाहे। भर्खरै हाम्रो तमु समाज युकेका सदस्यता आजीवन सदस्यता लिनुहुने हाम्रो राजु गुरुङज्यूको प्रमाणपत्र लिन छुटेको थियो, त्यो ग्रहण गरिदिनु हुनको लागि शान्ता गुरुङज्यू, बहिनी शान्ता गुरुङज्यूलाई अनुरोध गर्दछु र यसलाई लिइदिनु हुनको लागि शान्ता बहिनी र प्रदान गरिदिनुको लागि अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
सबैको अगाडि फुटेको प्रमाणपत्र लगिदिँदै हुनुहुन्छ कोसेली।
हजुर, सबैजनाले यदि क्यामेराहरू खाताहरू छ भने लगाइदिन चाहनुहुन्छ भने लगाइदिनु होला।
ऊ त्यहाँ खाता त कसको छैन, दिनु न। यता जोय साहबलाई दिनु नि, यता जोयलाई। ए दाजुलाई।
उहाँ पर्छ मेरो जोडी।
भयो त।
ल ल ल को कसको हो यो?
कसको झोला?
यो हाम्रै झोला जस्तो लाग्छ।
हो, छ्यामाको झोला।
यहाँहरू पनि छ नि, लगाइदियो न। ए सेरे लगाइदिनु।
ए बुढी आऊ त, ए बुढी।
तपाईँले त
ल ल लगाइदियो न, के त
ओ डोलमा कता हौ?
अब अरू हामीलाई माया नगर्ने मान्छेलाई कसले लाउँछ? अब हामीलाई माया गर्ने मान्छेलाई लगाइदिन्छ, के त? त्यही त बारम्बार दियो भने उता हामी जाँदा लाउँ, यहाँ आउँदा उनीहरूलाई बराबरी त
तपाईँले उहाँ उता फेरि फेरि अब के अरे अब आजीवन सदस्य नै भएको छ
भएको छ।
है।
खाता को छैन यहाँ छ नि, लगाइदिनुहोस्।
फोटो खिच्दैन जय चाहिँ बोका खै सबैले फोटो खिच्यो, कसले खिच्दैछ? ए अरू कान्छाले खिच्दैछ।
यहाँ रहेछ नि कसको त।
मामाले टिकट काटिदिन्छ कि भनेर
मामा हो? ए
म गाडी पठाइदिन्छु अब नेपालमा।
ए हो त,
साइला यता साइडमा बस्नु त।
माइक आउँछ नि, राजु यता आउनु, माइक यता आउँछ।
फोटो खिच्दा भइहाल्छ नि। अहिले जानुपर्छ बाहिर, त्यो फोटो खिच्नु सबैजना।
टाइम मात्रै जान्छ अघि।
होइन, यो लगाएको त फाल्टो छ नि त।
फोटो त भरे।
फोटो खिच्ने बुढे कता गयो?
फोटो खिच्नु भएको छ नि तपाईँले?
जोडै जानुपर्छ दाजु दिदी।
यो खाता अलिक यहाँसम्म आओस् भनेर आएन, यहाँसम्म बनाउने विचार।
लु कान्छा कान्छीको नि फोटो खिचिदिनु है।
बोजू खोज त, कता हो? यता बोलाएर ल्याउ न। ए सेरे छ्यामालाई खोज्न कता गयो? ए तेरिका।
यो पौडी खानु चाहिँ अरूको पनि खिच्छ त, मेरो क्यामेरा राम्रो आउँदैन यार।
अब आइफोन 16 किन्नुपर्छ बाजे, फोटो राम्रो आउँछ।
जागिर छैन भाइ, किन्ने
16 14 छान न।
यो राम्रो छ।
Go near, go अझ अगाडि।
Like this.
Go, no, no, मान्छेको अगाडि, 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 go, अगाडि, अगाडि। Right next to them, right next to your dad, ड्याडको छेउमा।
अलि हाँस्यो,
लो लो
फोटो पनि मस्त आउँछ।
त्यो सानो आउँछ।
यो साइन गर्नु।
होइन, त्यो त उता त राख्नु हुँदैन त, अब यता पो राख्नु, फेरि यतै पो जान्छ है त हामी।
ठिकै छ, त्यो यो मैले अब नेपाल लानु सक्दिनँ होला।
अब हाम्रो कार्यक्रम लगभग लगभग आधिकारिक रूपमा।
बहादुर गुरुङ कोषाध्यक्षमा हर्कमाया संरक्षकज्यूहरू, हाम्रा वरिष्ठ सल्लाहकार अनि एकदम उहाँ खोटाङ गुरुङ सेवा समाजको पहिलो उहाँको चाहिँ नि पहिलो जन्म खोटाङ गुरुङ जन्माउने उहाँ एकदम काठमाडौँ अथवा साथै यहाँ युकेमा खोटाङ गुरुङ समाज जन्माउनु हुने हाम्रा धनबहादुर घले ज्यू र साथै निवर्तमान अध्यक्षज्यू, सल्लाहकार मेरो दाई र अरू सदस्य के अरे सल्लाहकारज्यूहरू हुनुहुन्छ, तर नाम राम्रोसँग म आउन सकिनँ। र सम्पूर्ण यस खोटाङ गुरुङ समाजका युकेका कार्यकारिणी सदस्यज्यू र साथै आजीवन सदस्यज्यू र सदस्य साधारण सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, काकाहरू हुनुहुन्छ, मेरो साइन अनुसार फेरि पनि मेरो नमस्कार छ्याजलो भन्न चाहन्छु। आज एकदम यो ऐतिहासिक दिन लागेछ मलाई। यो यस्तो खालको सम्मान आजसम्म मैले पाएको पनि छैन। यो गौरवमय म भन्दछु। र हजुरहरूले यस्तो समय, महान समय, तपाईँहरूको अमूल्य समयलाई खर्च गरेर यो हामी काठमाडौँबाट आएका म होमनाथ गुरुङ खोटाङ गुरुङ सेवा सङ्घ अध्यक्षलाई चाहिँ नि यस्तो अनि साथै मेरो धर्मपत्नी तारा गुरुङलाई चाहिँ नि सम्मान दिनुभएकोमा हजुरहरूप्रति म आभारी छु अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय सम्पूर्ण मेरा नाताज्यूहरू, छोरीचेली, कुलकुटुम्ब र नानीहरू, भतिजहरू, भान्जा भान्जीहरू सबैलाई मेरो नमस्कार छ। आज यो गतिले खोटाङ गुरुङ समाजले गति लिएको जस्तो लाग्छ मलाई। खोटाङ गुरुङ समाज अहिले हाम्रो जम्मा आजीवन सदस्यहरू खोटाङ गुरुङ समाज काठमाडौँमा थुप्रै थुप्रै भइसकेको छ। त्यसमा हाम्रा यहाँ पनि त्यस्तै आजीवन सदस्य साथै साधारण सदस्य होइदिनु होला भन्ने मेरो सुझाव र सल्लाह र मेरो सन्देश हजुरहरूलाई र सम्पूर्ण खोटाङवासी गुरुङ दाजुभाइहरूलाई, मेरो नरनाताहरूलाई मेरो विनम्र सदस्य लिइदिन लागि युके अथवा खोटाङ गुरुङ समाज काठमाडौँ र हङकङ साथै सुनसरी सम्पूर्ण सदस्यज्यूहरूलाई चाहिँ नि आजीवन सदस्य, साधारण सदस्य लिएर चाहिँ नि भरपूर्ण खोटाङ गुरुङ सेवा समाज विभिन्न संस्थालाई चाहिँ नि सहयोग गरिदिनु हुन विनम्र यहीँबाट म सम्पूर्णलाई निवेदन गर्न चाहन्छु। जहाँ भए पनि हामी खोटाङ्गे हौँ र हामी जहाँ भए पनि हाम्रो सानो सानो संस्था छ, मेरो पनि छ संस्था होरङ्गी लामा गुरुङ, अब अरू पनि छ, बाँसपानी गुरुङ समाज, नेर्पा दोर्पा गुरुङ समाज, रावा दुबे गुरुङ समाज देखि लिएर विभिन्न समाजहरू छ। त्यो हाम्रो आफ्नो आफ्नो समाज आफ्नो ठाउँमा छ, आफूले गर्नै पर्छ, त्यो एउटा हाम्रो कर्तव्य हो। र हामी एउटा खोटाङ गुरुङ सेवा समाज काठमाडौँ एउटा छाता सङ्गठनमा सम्पूर्ण सबै युकेमा खोटाङ गुरुङ समाज जम्मा भएको छ, हङकङमा जम्मा भएको छ, सुनसरीमा जम्मा, पूर्व क्षेत्र सुनसरीमा जम्मा भएको छ। र यो समाजले केही गति लिएको महसुस भएको छ। हजुरहरूले सम्पूर्णलाई चाहिँ नि सम्पूर्ण सदस्यज्यूहरूलाई सदस्य बनाई सदस्य हुनेहरू सम्पूर्ण नरनातालाई सदस्य भइदिन लागि मेरो विनम्र अनुरोध गर्दछु। जहाँ भए पनि हामी एक दिन त मरेर जाने हो, तर हाम्रो संस्थालाई हाम्रो इतिहास र पहिचानको लागि सबैले अगाडि बढाउनु भयो भने हामी त्यो ठाउँमा हामी पुग्न सक्छौँ। र हाम्रो भावी कार्यक्रम अघि मैले भनिसकेको छु, भावी कार्यक्रमहरू देउसी भैलो विभिन्न चिजहरू साधारण कामहरू हामी सधैँ गरिरहेका छौँ। र विशेष हाम्रो इतिहास र पहिचानको लागि एउटा स्मारिका बनाउने योजना गरेको छु। खोटाङ गुरुङ सेवा समाज काठमाडौँले र खोटाङ गुरुङ सेवा समाज युके, खोटाङ गुरुङ समाज हङकङ र खोटाङ गुरुङ सेवा समाज सुनसरी, साथै आमा समूह, युवा समूह छ खोटाङ गुरुङ समाज काठमाडौँमा। यी सबै हामी मिलेर चाहिँ एउटा ठुलो स्मारिका हाम्रो दस्तावेज बनाउने योजना गरिराखेको छु। त्यो सबै दस्तावेज हामी डाटा सङ्कलन गर्न गइरहेका छौँ। म अध्यक्षज्यू प्रेमध्वज गुरुङज्यूलाई पनि निवेदन गर्न चाहन्छु र उपाध्यक्ष हाम्रा मेजर राजन गुरुङज्यूलाई चाहिँ पनि निवेदन गर्न चाहन्छु। साथै संरक्षण सल्लाहकारज्यूहरू, सम्पूर्ण यस कार्यकारिणी समितिज्यूहरूलाई मेरो निवेदन छ, यो हजुरहरूले डाटा सङ्कलन गरेर मलाई पठाइदिनु होला। कतिपय मैले यहाँ देखाउने थिएँ, देखाउन सकेको छुइनँ अहिलेसम्म। र अघि त्यहाँ हाम्रा पूर्व अध्यक्षज्यूसँग केही सल्लाह भलाकुसारी गर्यो, हाम्रो चाहिँ यस्तो यस्तो हुँदैछ भन्ने कुरा केही देखाएँ मैले उहाँलाई र त्यो कुराहरू उहाँहरूले पनि सरसल्लाह दिनुहोला। र सबै हामी एकता भयो भने हामी ठुलो काम गर्न सक्छौँ। हामी संस्था हो, संस्थाले चाहिँ नि विभिन्न कामहरू गर्न सक्छौँ। पैसा भनेको चाहिँ नि भनौँ एउटा हातको मैलो पनि हो, एक दुई पैसा कमाउँछौँ, फेरि संस्थालाई नि सहयोग गर्छौँ। त्यो कुरा ठुलो कुरा हो। जति पनि मैले हजुरहरूलाई चाहिँ नि काठमाडौँ आउँदाखेरि जति पनि युकेबाट, हङकङबाट, विभिन्न क्षेत्रबाट काठमाडौँ पुग्नुहुन्छ, मैले चाहिँ नि हजुरहरूलाई सम्पूर्णलाई चाहिँ निमन्त्रण गरेर त्यहाँ मेरो अफिस र हाम्रो अफिस खोटाङ गुरुङ सेवा समाज काठमाडौँको अफिसमा बोलाएर हजुरलाई चाहिँ एउटा भलाकुसारी काम गरेको छु। तर त्यो पैसै मात्रै माग्नको लागि होइन, त्यहाँ चाहिँ यसो भेटघाट कार्यक्रम कस्तो हुँदैछ, हाम्रो संस्थाले चाहिँ नि के गति लिएको छ, हजुरहरूलाई चाहिँ नि एउटा जानकारीको लागि मैले बोलाइराखेको छु। र सम्मान, एउटा स्वागत अनि साथै यस्तै फरवेल र welcome र फरवेल गर्ने कार्यक्रम हामीले सुरुदेखि नै राखेका छौँ। त्यसमा हजुरहरू नचुकिदिनु होला, त्यहाँ दिनैपर्छ भन्ने पनि छैन, हजुरहरूको विचार हो, आफ्नो विचार हो र हजुरहरूले चाहिँ मनन गरिदिनु होला। र हामी चिनाजाना हुन्छौँ, भेटघाट हुन्छौँ। खोटाङ गुरुङ सेवा समाज आज एकदम लार्ज ठुलो भएको छ। विभिन्न एक मैले अघि नै भने 40-41वटा सानोतिनो गाउँहरू छ र विभिन्न गुरुङहरू त्यहाँ बसोबास गरेको छ।
त्यो बसोबास गर्ने गुरुङहरू सबै हामीले चिनाजाना गर्नुपर्छ। हाम्रो कुल कुटुम्ब हो, हाम्रो नरनाता इष्टमित्र दाजुभाइ पनि त्यहीँ छ। त्यही भएर हामी बिहाबारी विभिन्न कुकुटुकुम्बरी हामी पनि चलाउन सकिन्छ। यो कुरा तपाईँहरूलाई कतिको सहज लाग्छ, हजुरहरूलाई चाहिँ म निवेदन गर्न चाहन्छु। यस्तै कुराहरूले गर्दाखेरि हामी एउटा दस्तावेज चाहिँ के अरे बनाउँदै जाँदैछौँ। डकुमेन्ट्री अघि नै भने, डकुमेन्ट्री गाउँ गाउँको चाहिँ नि के अरे क्यामेराले खिचेर ल्याइसकेको छौँ। त्यसलाई अब इतिहास बनाउन लागि कुन कुन ठाउँमा कुन कुन गुरुङहरू थिए, कुन कुन गाउँमा कुन कुन गुरुङहरू थिए, कति गुरुङहरू थिए, त्यहाँ अहिले भिजिट गर्दाखेरि तपाईँहरू गुरुङहरू छैन, सबै भग्नास्तब्ध डुबेको गाउँघर सबै भत्किसकेको छ। त्यहाँ एकदम उडास लाग्दो छ। दिम्मा पातेल राखा बाङदेलदेखि लिएर बाँसपानी बाक्सिलादेखि बाँझे च्यान्डरादेखि लिएर बादुङ के अरे नेर्पा दोर्पा सम्पूर्ण घुमिसकेँ म, पाथेकादेखि लिएर सम्पूर्ण। ती गुरुङहरू छैन त्यहाँ, धेरै छैन, एक दुईवटा गुरुङहरू छ जम्मा। दुबेमा त्यत्रो ठुलो गाउँ, दुबे सबभन्दा हाम्रो खोटाङ गुरुङ समाजको चाहिँ गाउँ चाहिँ दुबे गाउँ हो, ठुलो समाज। त्यहाँ चाहिँ झन्डै 200 घर जस्तो वारिपारी हुँदाखेरि अहिले त्यहाँ चाहिँ नि 15-16 जना गुरुङहरू मात्रै छ र दुई चार घर राम्रो छ, अरू चाहिँ भग्नास्थितिमा पुगिसकेको छ। यो हिसाबले चाहिँ हामीले चाहिँ हाम्रो नाति छोरा पलातीहरूलाई चाहिँ एउटा सोभियनको रूपमा चाहिँ त्यो एउटा डकुमेन्ट बनाएर चाहिँ नि त्यो भग्नास्थिति सब गाउँहरू पनि खिचेर मैले ल्याएको छु। र त्यही कुरालाई मैले अघि पनि दोहोऱ्याएँ, सरी माफ गर्नुहोला। यो किन गर्छ भन्ने कुरा, यो चाहिँ नि कसलाई इन्ट्रेस्ट होला कसलाई नहोला है। त्यसले गर्दाखेरि यो पैसै मात्रै भएर नि भएन, नहुने हो। सिधै कुरा भन्दाखेरि पैसा लो गर भन्न छोडिदिँदा पनि त्यो हुँदैन, तर आफूले थाहा हुनु पऱ्यो कि गुरुङ बस्ती कुन कुन ठाउँमा थिए, कुन कुन गुरुङहरू थिए, को थियो, कहाँ कसरी त्यहाँ के भयो कसो भयो, त्यो सबै कुरा खोतलेर ल्याउँदाखेरि हामीलाई चाहिँ नि साह्रो पर्छ, खर्च पनि लाग्छ। त्यसले गर्दा खर्चहरू पनि अघि नै मैले भनिसकेँ। र त्यसको साथसाथै हामीलाई त्यो 8-10 लाख रुपियाँ हामीलाई लाग्ने योजना गरेको छौँ त्यो डकुमेन्ट्रीको लागि। डकुमेन्ट्री चाहिँ हामीले खोटाङ गुरुङ सेवा समाज, हङकङ, युके र सुनसरी, साथै खोटाङ गुरुङ समाज काठमाडौँ सबैको चाहिँ हामी डाटा कलेक्सन गरेर त्यो डकुमेन्ट्रीमा चाहिँ नामहरू सहित र त्यहाँ चाहिँ नि यदि हुन्छ भने फोटोसहित राख्ने योजना गरेको छु। त्यो चाहिँ नि स्टेप 1, स्टेप 2, स्टेप 3, स्टेप 4 सम्म हुन्छ। र गुरुङहरूको वेशभूषादेखि कल्चरदेखि जन्मदेखि मरुनसम्मको चाहिँ इतिहास है, बिहाबारी बिहा कसरी गर्छ होइन, के कुलपूजा के कसरी गर्छ, विभिन्न चिजहरू त्यहाँ हामीले समेटेर चाहिँ त्यो एउटा डकुमेन्ट्री तयार गर्ने योजना गरेका छौँ। त्यो कुनै अब कसले गर्ने, हामीले नगरे कसले गर्ने, हामीभन्दा पछाडिकोले त केही पनि जान्दैन, तपाईँ हामीले हो गर्नुपर्ने। र त्यो चाहिँ एउटा अगाडि बढाउने योजना गर्छु। हजुरले साथ सहयोग दिनुहोला र मलाई हौसला दिनुभएकोमा यति म खुसी छु कि म यति काम गर्छु, अझै गएर ठुलो काम गर्ने योजना गरिरहेको छु। हजुरहरूको साथ सहयोगले हामीले खोटाङ गुरुङ समाज एम्बुलेन्स चलायौँ, हामीले अफिस बनाएको छौँ। अब एउटा जग्गा किनेर चाहिँ एउटा भनौँ के अरे भवन बनाउने योजना गर्छ। विदेशबाट आउने पाहुनालाई चाहिँ एक दुईवटा कोठा, दुई चारवटा कोठा चाहिँ त्यहाँ बनाएर चाहिँ नि एउटा होमस्टे जस्तो पनि एउटा योजना पनि छ। त्यसमा पैसाहरू पुग्यो। अब सबैले साथ सहयोग गर्यो भने हामी खोटाङ जिल्लामा भएको मान्छेहरू त्यत्रो मान्छेहरू छौँ, हाम्रो किन सक्सेस नहोला त, सक्सेस होला भन्ने मेरो ठुलो आशा छ। सबैले सहयोग गर्यो भने भोलि भवन ठुलै पनि हुन्छ, सबैले चितायो भने जे पनि हुनसक्छ। हाम्रो खोटाङ गुरुङमा चाहिँ नि कति मान्छेहरू ठाउँ ठाउँमा छन्, धनी पनि छन्, दिने खाने सबै उद्योगपतिदेखि लिएर सबै छ। चितायो भने कुनै ठुलो कुरा छैन। त्यसले गर्दाखेरि हजुरहरू विदेशमा हुनुहुन्छ, कति दुःख गर्नुभएको छ यहाँ मलाई थाहा छ। हजुरहरू यहाँ कसरी आउनुभएको छ, कुन कुन ठाउँबाट आएको छ, कति दुःख गरेर यहाँ आएर चाहिँ हजुरहरूले चाहिँ मलाई चाहिँ नि यस्तो सम्मान गरेर चाहिँ नि हजुरहरूले चाहिँ हौसला दिनुभएको छ। त्यसमा तपाईँहरूलाई भन्नु अब म एकदम आभारी छु।
गर्दा गर्दा भन्दाखेरि अब धेरै कुरा नगरिकन हामीले चाहिँ नि भावी सन्ततिहरूलाई एउटा सोभिनियरहरू बनाएर चाहिँ उहाँहरूलाई हस्तान्तर गर्ने योजना गरिरहेको छु। र जति पनि अघि नै मैले सुझाव सल्लाह भए नानी केटाहरूलाई अगाडि बढाउन लागि हामी बाबुआमा गाइडै गर्नुपर्नेछ। हामी त पहाडमा भेडा गोठदेखि लिएर भैँसी गोठदेखि लिएर हरेक ठाउँमा हामीले चाहिँ नि हाम्रो एक्सपिरियन्स छ। अहिले चाहिँ नि मोबाइलमा चाहिँ नि के अरे विभिन्न ठाउँको चाहिँ नि हामीले काम गर्नेदेखि लिएर यो हाम्रो चाहिँ एक्सपिरियन्स एकदम ठुलो छ। तर हाम्रो नानी केटाकेटीले ढेँडो भनेको के हो थाहा छैन होला, सायद अलिअलि ढेँडो खाँदैछौँ, अहिले ढेँडो हुन्छ। तर बाख्रा पाठा भनेको के हो होइन, ढेकी भनेको के हो, झ्याँतो भनेको के हो, चर्खा भनेको के हो, धानको बिउ कसरी राखिन्छ इत्यादि कुराहरू यो सबै अनि यस्तो कुराहरू सबै अब जान्नुपर्नेछ उहाँहरूले। यो कुरालाई चाहिँ नि मनन गरेर हामीले चाहिँ यो काम गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र हजुरलाई कस्तो लाग्यो मेरो सुझाव र सल्लाह? धेरै अब गन्थन गऱ्यो भने समय हजुर कहाँ कहाँ पुग्नुपर्ने। म दुई शब्द, मेरो दुईटा शब्दलाई कति ध्यानमा राखेर सुनिदिनु भयो साइलेन्स भएर म एकदम आभारी छु। हजुरको सम्मान र यो गतिले एकदम खुसीले आँसु झरेछ मेरो। हजुरले यति माया गर्नुभयो, यति चाहिँ नि हामीलाई चाहिँ नि माया गरेर आशिष दिनुभयो, त्यो आशिषको तपाईँहरूको आशिषले म कति काम गर्छु भने म अझै अगाडि बढ्नेछु भन्दै मेरो दुईटा शब्द यहीँ अन्त गर्दछु। सम्पूर्ण नाताहरूलाई मेरो खुसीको आँसुले सधैँभरि सुख शान्ति, दीर्घायु र उत्तर उत्तर प्रगतिको कामना होस् भन्दै मेरो दुईटा शब्द यहीँ अन्त गर्दछु। धन्यवाद। Thank you, thank you. म चाहिँ एकदम इन्ट्रेस्टेड खोटाङ गुरुङ सेवा समाज युकेको आजीवन सदस्य हुनको लागि एकदम पहिलादेखि नै मलाई इन्ट्रेस्टेड थियो। आज मौका पाएँ, उहाँहरूले एक्सेप्ट गरिदिनु भयो। हजुरलाई मेरो आजभन्दा 4-5 वर्ष अगाडिदेखि म चाहिँ युके समाजमा चाहिँ नि आजीवन सदस्य हुने कसरी हो भन्ने सोचेर बसेको थिएँ। आज मौका पाएँ, हजुरहरूलाई धेरै धन्यवाद। यो तपाईँहरूले एक्सेप्ट गरिदिनु हो मेरो आजीवन सदस्य। ल जहिले पनि तपाईँहरूको माझ अनिवार्य म यहाँ उपस्थित नभए भने विभिन्न सञ्जालबाट म उपस्थित हुन्छु। हजुरहरूले यो एक्सेप्ट गरिदिनु भएकोमा मुरी मुरी धन्यवाद दिँदै यो हस्तान्तरण गर्दछु। धन्यवाद। Thank you.
धन्यवाद। यो हाम्रो अहोभाग्य।
अब हजुरलाई मात्रै डाँड्ने मेरो पनि यसो रहर छ त्यो।
अब हरेक समय भेटघाटमा यहाँ हुनुपर्छ है।
टिकट काटिदिनुहोस् हजुर, म आइपुगिहाल्छु। हजुर हुन्छ, म पठाइदिन्छु हजुर।
अब हामी लगभग लगभग कार्यक्रमको समापनतिर आइपुगेका छौँ। आजको यस भेलामा यो उपस्थितिमा सबैभन्दा हाम्रो उपस्थित वयोवृद्ध मान्य हजुरआमा हुनुहुन्छ, बोजू, मेरो साइनोले चाहिँ अब बोजू हुनुहुन्छ, आदरणीय गङ्गामाया गुरुङज्यूलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि अनुरोध र यो सम्मान प्रदान गरिदिनु हुनको लागि हाम्रा विशिष्ट अतिथि खोटाङ गुरुङ समाज काठमाडौँका अध्यक्ष तथा आजका विशिष्ट अतिथिज्यूलाई अनुरोध गर्दछु। हजुर, तपाईँले पनि आन्टीले। सबैजनाले यस शुभ घडी, खुसीको घडीमा प्रसन्नताको साथ, खुसीको साथ ताली बजाइदिनु होला।
सम्मान गरिदिनु होला।
एउटा खाता पनि देऊ न, खाता छैन?
हाम्रो पनि पालो आउला भनेर मकै परेन, आउँदैन।
के भन्नु?
बिनाजु, हाम्रो 6 बजे त पर पुग्नु पर्ने, अब हिँड्ने बेला भयो। कार पार्क 6 बजेसम्म मात्रै छ, खोज्याउनु मिल्दैन हाम्रो।
यहाँ ल्याउनु मिल्छ।
पर 15 मिनट हिँडेर जानु पर्ने।
म पुऱ्याइदिन्छु नि। यहाँ ल्याउनु, यहाँ। कति 6 बजी हो? आज सन्डे त यता पार्क गरेको, अझै छ, 6 बजी अझै छ नि त।
होइन, पसल बन्द हुनु आँटेको छ, एउटा पसलमा काम छ कि।
आउँदै हुनुहुन्छ।
एकछिन आउँदै हुनुहुन्छ। एकछिन एकछिन।
खुट्टा लामो गर्नु
आयो है, आयो।
राखोलाको छोरी ताखोलाको बुहारी कति भयो?
ला।
हेलमेट डोको डोल्लो बल्ल भेट्नु। यता यता यता।
कहाँ दिने हौ? त्यहाँ पो हस्तान्तरण फेरि त्यहाँ। एकछिन पख, एकछिन, छ समय। पर्यो पर्यो कहाँ पर्यो
पानी पर्यो
असिना दर्केर, असिना दर्केर, यो जोबन तिम्रै हो जीवनभरिलाई, यो जोबन तिम्रै हो जीवनभरिलाई। पानी पर्यो कहाँ पर्यो दर्केर, कहाँ पर्यो दर्केर, लाली जोबन गइसक्यो हुर्केर मैना।
अरू बेला त नाच्दैन आज के को नाच्दैन? अरू बेला नाच्दैन त, भाउजू भएर नाच्दैन।
हो कि होइन हौ? भेट भएको दिन, भेट भएको दिन सँगवास गरौँ छिनछिन मैना छोरीलाई, यो जीवन तिम्रै हो जुनीभरिलाई, यो जोबन तिम्रै हो जुनीभरिलाई।
वाह, के राम्रो देखियो यहाँ त है। लु है, नलजाइकन खानु पर्यो है मजाले।
अहिले पछि खाने भनेर ढेँडो चाहिँ
ढेँडो खाने भने त
गर्छौँ त।
भयो, अब केही खानु पर्छ अब।
खाने भनेर
ए ल।
खानु खानु छ्यामा, खानु है खानु काका।
होइन, यसो पो रहेछ त।
यता बसिन।
यहाँ आऊ त यहाँ।
ल बसिहाल्नु।
सबै आउनु हौ, एउटा छिटो छिटाउनु छैन। त्यो कुरकुरे पनि नटोक्नु अहिले।
राजाको हात्ती मैसित सौतोला सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको।